नमस्कार, म यमुना खतिवडा। आज मैले एउटा गद्य कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ दृष्टिकोण। कविता यसरी सुरु हुन्छ। जिन्दगीका आशा अभिलाषाहरू बोकी, आत्मबललाई मजबुत बनाउँदै, दृढ सङ्कल्प बोकी जब म हिँडिरहेकी हुन्छु सङ्घर्षका मैदानमा, तब खुट्टा तान्नेहरूले नजरको किल्ला गाडेर मेरो गन्तव्य अवरुद्ध गर्छन्। व्यक्ति, समाज र राष्ट्रले मेरो आत्मबलको हत्या गर्न विभिन्न उपनाममा मलाई गिज्याउँदै मेरो मनोबल झार्न तल्लीन हुँदा मन बिच्ने वचनहरूको प्रहारको वास्ता नगरी उठेर म आफ्नो गन्तव्यलाई सम्झन्छु। तर काँडे तारले झैँ जेलिएको वक्ररेखा झैँ अत्यास लाग्छ हेर्दा नदेखिने मेरा सपनाहरू। पुनः सबै कुरा भुल्दै बिहानीको झुल्के घामको किरणसँगै फेरि पनि लम्काउँदै गरेका मेरा सङ्घर्षका पाइलालाई कतैबाट आएको कठैपरा शब्दसँगै निरही बनाई मेरा भावना कुल्चिँदै मेरो उद्देश्यमाथि अपाङ्गताको ट्याग टाँसेर हुत्याइदिन्छन् सयौँ कोस दूर। अनि त्यही शिक्षित भई सर्वाङ्गपूर्ण ट्याग भिरेकाहरू जहाँ आफूलाई हरेक कुरामा सक्षम भए झैँ ठान्छन्। यस्तै छन् उनीहरूको सोच, यस्तै छन् उनीहरूको दृष्टिकोण। धन्यवाद। नमस्कार, म यमुना खतिवडा। आज मैले एउटा गद्य कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ दृष्टि।